This be our prayer. Break it up. I break my heart for what breaks yours.
आज हामी एउटा सुन्दर र प्रेरणादायी कुरा साझा गर्न गइराखेका छौँ। हरेक शनिबार आराधना हुन्छ। हामी आउँछौँ, बस्छौँ, गीत गाउँछौँ, वचन सुन्छौँ र आशिषित भएर फर्कन्छौँ। तर के हामीलाई थाहा छ यो सबै कसरी सम्भव हुन्छ? आराधना सुरु हुनु अगाडि हाम्रा जवान भाइ बहिनीहरू मण्डलीमा आइपुग्नुहुन्छ। मण्डली सफा गर्नुहुन्छ, बस्ने ठाउँहरू मिलाउनुहुन्छ, साउण्ड सिस्टम र माइक्रोफोनहरू मिलाउने, सङ्गतिको तयारी गर्ने कामहरूमा चाहिँ बिहानै आएर खटिराखेका हुन्छन्। यी सबै कामहरू चुपचाप बिना गुनासो सेवा भावले गर्नुहुन्छ जवानहरूले। कसैले देखोस् वा नदेखोस्, उहाँहरू परमेश्वरको महिमा गर्दै हुनुहुन्छ। यो केवल काम होइन, यो सेवा हो। यो केवल जिम्मेवारी होइन, यो समर्पण हो। जवानहरू, तपाईहरूले जे जे गर्दैछौ मानिसहरूका निम्ति जस्तो होइन, तर परमप्रभुको निम्ति गरेको जस्तो हृदयले गर, किनकि तिमीहरूले प्रभुबाट नै प्रतिफल पाउनेछौ। कलस्सी 2:23-24। प्रिय मण्डली परिवार, यो काम केवल केही व्यक्तिको मात्र होइन, यो हाम्रो साझा जिम्मेवारी हो। हरेकले आफूले पाएको वरदान अनुसार परमेश्वरका निम्ति अनुग्रह र असल व्यवस्थापक भएर एकअर्काको सेवा गर। यदि हामी सबै एउटै मन र एउटै भावना भएर अघि बढ्यौँ भने हाम्रो मण्डली अझ बलियो, अझ आशिषित र अझ एकताबद्ध हुनेछ। आउनुहोस्, हामी सबैले सेवा गर्ने मन बनाऊ। हामी सबै एउटै परिवार हौँ, एउटै लक्ष्य, परमेश्वरको महिमा। जहाँ एकता हुन्छ त्यहाँ आशिष बग्छ। धन्यवाद। परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्।